कहिले होला तिमी पनि मेरो यादमा रुनी, कहिले होला तिमी पनि मेरो यादमा रुनी, म त तिम्रै पिरतीमा अल्झिएको छु नि बैना हजुर। देऊ जोबन मायाले बैना हजुर, जुनी भर बिर्सने छैन हजुर। देऊ जोबन मायाले बैना हजुर, जुनी भर बिर्सने छैन हजुर। हो जुनी भर बिर्सने छैन हजुर। लोकगीत सङ्गीतको बजार अत्यन्तै फराकिलो हुँदै गएको परिप्रेक्ष्यमा यो फराकिलो बजारमा आएर यसलाई अवसरको रूपमा तर आफ्नो निहित स्वार्थका लागि प्रयोग गर्नेहरूको सङ्ख्या बढ्यो। त्यसले गर्दाखेरि कस्तो भयो भने अलिकति यहाँ आउने, कमाउन आउने, नाम कमाउन आउने, पैसा कमाउन आउने, तर यसको भोलि लोकसङ्गीतको मौलिकताको पक्षमा वकालत गर्नु चाहिँ उनीहरूलाई कुनै त्यो धर्म नठान्ने केही समूहहरू आए। त्यसले गर्दा पछिल्लो समय लोकगीतका विषयमा, विकृतिका विषयमा कुराहरू उठाएको छ। ल लोकगीतहरू विकृतिपूर्ण भए, लोकगीत सङ्गीत क्षेत्र फोहोर भयो भन्ने कुराहरू आएको छ। हुन यहाँ धेरै राम्रा कामहरू पनि भइरहेका छन्, तर केही झुन्डहरू त्यस्तो भएको हुनाले चाहिँ आवाज उठ्नु, मिडियामा आवाज आउनु, श्रोता दर्शकले त्यसको चाहिँ खबरदारी गर्नु अत्यन्तै सकारात्मक हो भन्ने मलाई लाग्छ। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको म केन्द्रीय उपमहासचिवको हैसियतले पछिल्लो समय विशेष गरी रिता थापाको अध्यक्षतामा नयाँ कार्यसमिति आइसकेपछि अत्यन्तै प्रभावशाली क्रियाशील रूपले सङ्गठनको काम पनि र लोकसङ्गीत सङ्गीतसँग सम्बन्धित यस्ता विषयहरूको विषयमा पनि अत्यन्तै चाहिँ हाम्रो केन्द्रीय कमिटीमा बैठकमा कुरा उठेको छ। मिडियासँग पनि यस सम्बन्धमा धेरै कुराहरू भएको छ भने हाम्रो विकृति विसङ्गति न्यूनीकरण विभाग भन्ने छुट्टै खडा पनि भएको छ। यसले कलाकारहरूलाई हामी कति बेला त हाम्रो संस्थागत कलाकारलाई त निलम्बन नै गरेका छौँ, कतिपय कलाकारहरूलाई चाहिँ ल है यसो नगर्नुहोस् भनेर हामीले चेतावनी दिएका छौँ भने कतिपय कलाकारहरूलाई चाहिँ अब मान्दै नमानेको खण्डमा चाहिँ बहिष्कारसम्म गर्नुपर्छ भन्ने खालका कुराहरू पनि हामीले गरिरहेका छौँ। र सबैभन्दा ठुलो कुरा त के रहेछ भने यो विकृति विसङ्गतिको विषयलाई मैले भन्नुपर्दा चाहिँ कलाकारले आफ्नो कर्तव्य सम्झेनन् भने, मेरो कर्तव्य के हो भन्ने कुरा उनीहरूले बुझेन भने चाहिँ हामीले मात्रै गरेर, सङ्गठनले मात्रै गरेर केही हुँदो रहेछ। किनभने दोहोरी गीत प्रतिष्ठान भनेको चाहिँ आफैमा कानुनी सङ्गठन होइन, यो एउटा आम एउटा सिडिओ कार्यालयमा दर्ता भएको आम एउटा सामान्य संस्था हो। तर हाम्रो सङ्गठन अत्यन्तै बृहत र ठुलो भएको हुनाले दोहोरी गीत प्रतिष्ठान त सरकारै हो भन्ने लागिरहेको छ मान्छेलाई। हामीले कसैलाई स्वतन्त्र कलाकारहरूलाई चाहिँ तपाईँले यो गीत गलत गर्नुभयो भनेर ठाडै कानुनी हिसाबले प्रतिबन्ध लाउन मिल्दैन। हामीले सामाजिक हिसाबले बहिष्कार गर्न मिल्छ, साङ्गठनिक हिसाबले बहिष्कार गर्न मिल्छ र हाम्रो सङ्गठनभित्रका सदस्यहरू हुन् भने उनीहरूलाई चाहिँ हाम्रो संस्थागत हिसाबले निलम्बन गर्ने, बहिष्कार गर्ने, निष्कासन गर्ने कुरा चाहिँ गर्न मिल्छ। यद्यपि हामी पछिल्लो समय प्रहरी प्रशासनसँग पनि पुग्यौँ, हामी योभन्दा अघिल्लो सरकारको गृहमन्त्रीसँग पुग्यौँ। हामीले चाहिँ बेला बेलामा विज्ञप्ति जारी गरेर हुन्छौँ, तिज आउनु अगाडि ल है तिज समयमा निकालौँ, धेरै छिटो ननिकालौँ, तिजलाई धेरै चाहिँ फोहोरी नबनाउँ भनेर आउँछौँ भने विवाद भएका धेरै कतिपय भागा जुध्यो भन्ने विवाद कहिले के विषयमा हामीले दुई पक्ष राखेर मेलमिलाप गराउँछौँ भने पछिल्लो समय त हामी करिब 10 जना कलाकारहरूलाई त हामीले नामै तोकेर वास्तवमा कतिपय अधिकार क्षेत्र हामीले मिच्या पनि थियौँ। हामीले त्यस्ता कलाकारहरूलाई हामीले पत्रै काटेर चेतावनी पनि दियौँ, हामी यो सहन सक्दैनौँ, हामी हाम्रो लोकगीत सङ्गीतमाथि भएको बलात्कार हामी हेरेर बस्न सक्दैनौँ भनेर साङ्गठनिक हिसाबले भनेको छौँ। रिता थापाजीले त कैयौँचोटि मिडियामा बसेर मिडियाका अगाडि उभिएर च्यालेन्ज पनि गरिरहनु भएको छ। त्यो अध्यक्षको चाहिँ यो अभियानलाई हामी सबैले साथ दिइरहेछौँ। इभन यसलाई मिडियाले साथ दिइरहेछ, श्रोता दर्शकले अत्यन्तै सकारात्मक रूपले लिनुभएको छ। केही एउटा झुन्ड आएको छ, मैले दुई तिनवटा कुरा यहाँलाई बताउन चाहन्छु किन त्यस्तो आउँदो रहेछ भन्ने कुरा त अघि मैले भने, बजार ठुलो भयो, यसलाई यसो कमाइ खाने बाटो बनाइहालौँ, युट्युबतिर यसो कमाइ गरिहालौँ, अथवा नाम झम्म नाम सबैले चिन्ने नाम होस्, त्यो नकारात्मक भए पनि नाम होस् भन्ने एउटा झुन्ड छ। एउटा चाहिँ कस्तो छ भने अलिअलि दुःख गरेकै मान्छे हुन्, लोकगीतै गाउन भनेर आएका काठमाडौँ अथवा यो इन्डस्ट्रीमा लामो समय दुःख गरे, दुःख गरेर चाहिँ फ्रस्ट्रेसन एउटा किसिमको डिप्रेसन आउँछ, केही उपाय भएन, के गर्ने होला भनिसकेपछि अब यो सोझो बाटो नहिँदा गाह्रो पछि एउटा अर्को बाटो हिँड्छु भनेर चाहिँ लाग्ने, जे होला होला भन्ने हिसाबले त्यसरी चाहिँ फ्रस्ट्रेट कलाकारहरूले पनि त्यो बाटो अँगालेको मैले धेरै देख्छु। नत्र हाम्रा पनि घरमा आमा बुवाहरू हुनुहुन्छ, हाम्रा पनि आफन्ती छन् होइन, सबैजनाले बसेर हेर्नै नसकिने गीतहरू निकाल्नु भनेको त त्यो त एउटा अपराध हो नि त, सामाजिक अपराध हो यो। त्यसले गर्दा कम्तीमा आफ्नो भोलिको बच्चालाई त्यो घरमा टिभी राखेर ल यो गीत सिक, यो गीत हेर भनेर भन्न नसक्ने गीतहरू गाउने कलाकारहरूलाई त के कलाकार भन्नु त? त्यो त त्यो आफैले आफूलाई समूल्याङ्कन गर्दा पनि उनीहरूले आफूले आफूलाई पनि रातभरि गाली गरे होला जस्तो लाग्छ कि मलाई। हुन त त्यो सोच सबैमा नहोला। यस कारणले गर्दा पछिल्लो समय लाइभ दोहोरीमा आएको विकृति त लगभग अन्त्य भइसकेको छ। ऱ्याप हान्ने कुरा अथवा अरू अरू विषय अत्यन्तै धेरै उच्छृङ्खल भएर त्यो दोहोरीहरू प्रस्तुत गर्ने विषय त लगभग लगभग हटेको छ। एल्बम रेकर्डिङमा चाहिँ यसपालि तिजमा चाहिँ अचम्म के भएको छ भने अलिकति बढी तिजका विषयभन्दा बढी अलिक ग्ल्यामर फिल्डको विषयमा गीत गाइयो, त्यो पनि ठिकै हो। शृङ्गारिक रस प्रयोग गर्न हिजो पनि पाइएको थियो, चलेकै गीतहरूमा पनि थिए। अहिले के भएको छ भने त्यो ठिक्क शृङ्गारिक रसको गीतलाई चाहिँ म्युजिक भिडियो बनाउने बेलामा उदाङ्ग बनाइदिने, हेर्नु उदाङ्गै बनाइदिने। हिजो चाहिँ के हुन्थ्यो भने बरु अडियो अलिअलि अलिकति गलत हो कि भन्नेलाई बरु भिडियोले राम्रो बनाइदिन्थ्यो र ओहो ओहो ठिकै छ समग्रमा भन्ने बनाइदिन्थ्यो। अहिले चाहिँ गीत सुन्दा अडियो मात्रै सुन्दा चाहिँ ठिकै हो, त्यस्तो केही असभ्य जस्तो लाग्दैन, तर त्यसलाई भिडियो प्रेजेन्टेसन गर्दाखेरि त हेर्नु बिजोगै छ। त्यसले गर्दा पछिल्लो समय कतिपय गायिकाहरूले मैले गल्ती गरेँ भनेर गाउनेहरूले पनि अलिकति अब त्यस्तो यस्तो गर्दिनँ भनेर आफै चाहिँ उहाँले माफी मागेको कुरा छ। कतिपयले चाहिँ अब यस्तो गर्नु हुँदैन भन्ने कुरा छ। मलाई आशा छ यो बिस्तारै थिग्रिँदै जान्छ। ठुलो बर्खामा कालीगण्डकी आउँदाखेरि अब कहिलेकाहीँ चाहिँ त्यो माटोसँगै फोहोरहरू बगाएर ल्याउँछ, अनि यो देवघाट पुग्ने नारायणीमा मिसिने बेलामा के हुन्छ भने शान्त हुन्छ, सबै कुरा किनारमा छोड्छ र फेरि आनन्दले अगाडि बढ्छ भने जस्तै सङ्गीत क्षेत्र त यी विकृति ल्याउनेले बिगारेर भत्काएर यसलाई खतमै बनाउने भन्ने त हुनै सक्दैन। तर के हुन्छ भने हाम्रो एउटा भाष्य निर्माण अथवा संस्कृति तिजप्रति अथवा मौलिक लोकगीतको चाहिँ यस्तो पनि हुन्छ भन्ने विषयलाई थोरै बङ्ग्याउँछन् कि भन्ने चिन्ता हो। तर एउटा ठुलो समूह, ठुलो चाहिँ सङ्घर्ष गरेर आएको प्रतिभावान एउटा ठुलो टिम त फेरि छ नि त, जसले चाहिँ आज लोकगीत भनेको हिजो त कोठामा लुकेर सुन्नुपर्ने गीत, म काठमाडौँ अस्कल क्याम्पसमा पढ्ने बेलामा लोकगीत सुन्न मन लाग्यो भने अरू साथीहरू बाहिर गएको बेलामा चाहिँ नि हिट्स एफएम सुन्थेँ लोकगीतको कार्यक्रममा, कति बेला अरू कोही जाला भन्ने अवस्थाबाट आज नेपालका जति पनि सुविधा सम्पन्न 5 स्टार होटल होलान् अथवा अरू स्टार होटल होलान्, ठुला कार्यक्रम होलान्, जहाँ पनि आज हाम्रा चाहिँ सालको पातको टपरी हुने बजिरहेछ, प्रकाश सपुतका गीत बजिरहेछन्, शान्तिको गीत र खेम सेन्चुरीको गीत, हाम्रा गीत बजिरहेछन् नि त। यो त यो कायापलट गरे हो नि त हाम्रा चाहिँ सही कलाकार। त्यसले गर्दा यो ठुलो समूह पनि हामीसँगै छ। त्यसले गर्दा साह्रै पिन बाँधेर बर्बादै गरिहाल्ने भन्ने अवस्था त छैन। सकेसम्म हाम्रो सङ्गठन भइसकेपछि हाम्रो कर्तव्य, म त सङ्गठनमा नभए पनि मैले गीत गाउनु मात्रै मेरो चाहिँ भूमिका होइन सङ्गीत क्षेत्रमा। 20औँ वर्ष गीत गाएर हिँडेको मान्छेले नयाँ पुस्तालाई पनि मैले कहिलेकाहीँ भन्नुपर्छ, सम्झाउनुपर्छ, जसलाई मैले भनेर सम्झिन्छन्। कैयौँ साथीहरू मसँग मेरो नजिक आउने, मेरा अनुभवहरू सुन्ने साथीहरूलाई मैले भनेर हुन्छु। त्यो एकदमै रातारात हिट हुन खोज्नु, भाइरल हुन खोज्नु चाहिँ सकारात्मक हिसाबले त ठिकै हुन्छ, तर नकारात्मक हिसाबले चाहिँ त्यसले झन् उल्टो फ्रस्ट्रेसन गराउने, डिप्रेसन गराउने। यो विश्वको अरू कलाकारहरूको पनि मैले इतिहास हेर्छु, आवश्यकताभन्दा छिटो मान्छे सफलता र आवश्यकता यो आफ्नो क्षमताभन्दा बढी सफल अथवा नाम आयो भने त्यसलाई चाहिँ त्यो राखिराख्न, त्यसलाई कायम राखिराख्न गाह्रो भएर त्यसको उल्टो नतिजा आएको पनि देखिएको छ। त्यसले गर्दा लोकगीत सङ्गीतमा लाग्नेहरूले त्यति धेरै आत्ति नहालौँ, पैसा भन्ने कुरा कमाउनु पर्छ, पैसाकै लागि सबै इज्जत पनि नफालौँ र अलिकति मौलिकताको विषयमा ख्याल गरौँ भन्न चाहन्छु। प्रतिष्ठानले यो विषयमा फेरि पनि अगाडि आफ्नो काम कारबाही अगाडि बढाउँछ।